गएर गन्डकिया फङ्गानी।
नमस्कार, म भाग्य न्यौपाने काठमाडौँभन्दा धेरै टाढा, धेरै डाँडाहरू पार गरेर अहिले म गुल्मी आएको छु एकजना आमालाई भेट्नको लागि।
कहिले आउनुहुन्न है? पैसा पनि पठाउनुहुन्न?
सुनसान गाउँ, धेरै घरहरू त तराईतिर बसाइँ सरिसकेका छन्।
बाटो कस्तो हो सर?
बाटो चाहिँ एकदम
मान्नै पर्छ?
मान्नै पर्छ।
तपाईँलाई अब यो पैसा दिन्छौँ, कसैलाई चामल सक्यो भने चामल लिन लाउनु है, अनि अब बिमारी हुनुभयो भने औषधि उपचारको लागि है हुन्छ।
त्यही सुनसान गाउँमा एउटा घर छ, त्यो घरभित्र एकजना बुढी आमा हुनुहुन्छ। आमाको कोखबाट एकजना छोरीको जन्म भयो, त्यही छोरी पनि अहिले इन्डियातिर हुनुहुन्छ। आमाको आँसु देख्दा मेरो मन थामिएन र उहाँलाई केही आर्थिक सपोर्ट पनि गर्ने कोसिसमा छु। अमेरिकाबाट विष्णु गजमेर दाईले दिएको सपोर्ट आज म आमालाई सहयोग गर्दैछु। एकजना आमाको यो पीडालाई सबैले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर संसारभर पुर्याइदिनु होला। भिडियोभित्र धेरै कथा व्यथा छन्, यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु पुरा हेरिदिनु होला। तात्तातो खबर 10 लाखजना जोडिनु भएको छ, अब तपाईँ पनि सब्सक्राइब गरेर जोडिनु होला।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। अहिले म काठमाडौँभन्दा धेरै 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 टाढा गुल्मी, गुल्मीदेखि पनि तमघास, तमघासदेखि अझ धेरै भित्र 2-3 घन्टाको अत्यन्तै विकट बाटो, अत्यन्तै खराब बाटोबाट एउटा घरमा आएको छु, जुन घरबाट अत्यन्तै दुःखद भिडियो चाहिँ केही महिना अघि चाहिँ यहाँबाट सार्वजनिक भएको थियो। यहाँहरूलाई म देखाउन चाहन्छु, यही घरभित्र चाहिँ एकजना आमा बस्नुहुन्छ, बुढी आमा हुनुहुन्छ। उहाँको छोराहरू छैनन्, एकजना छोरी हुनुहुन्छ र उहाँको साथमा चाहिँ पहिले दुईजना नातिनी र एउटा नातिको साथमा आमा यो घरमा बस्नुहुन्थ्यो। उहाँहरूको बुवा आमाले छोडेर कता जानुभयो कता जानुभयो भन्ने बिजोग भिडियो चाहिँ सार्वजनिक गरेको थियौँ। त्यो भिडियोमा चाहिँ नानीहरू पढ्न चाहन्छौँ हामी, हामीलाई केही आर्थिक सपोर्ट गरिदिनु होला भनेर भिडियोमा चाहिँ अपिल गर्नुभएको थियो। त्यही अनुसार चाहिँ मलाई विदेशमा बस्नुहुनेले केही आर्थिक रकम पठाउनु भएको छ र आज म उहाँको घरमा आइपुग्दाखेरि चाहिँ उहाँको बाबाले चाहिँ छोडेर जानुभएको थियो। त्यो भिडियो आइसकेपछि चाहिँ बुवाले दुईजना छोरीलाई लिएर जानुभएछ। कहाँ जानुभयो भन्ने थाहा छैन, तर छोरालाई पनि लिएर जानुभएको, छोरा चाहिँ भागेर फेरि आउनुभएछ। आज उहाँको घरमा आउँदा उक्त छोरा पनि कता खेल्नको लागि कता गाउँतिर जानुभएछ। हामीले खोज्ने प्रयास त गऱ्यौँ तर भेटेनौँ। अत्यन्तै धेरै थकानको साथमा यो भिडियो बनाएको छु। काठमाडौँदेखि आउँदा शरीरमा यो टकटकाउने भने धुलै धुलो छ, तर यो भिडियो चाहिँ संसारभर पुगोस्, एउटा आमालाई केही न केही भए पनि खुसी दिने प्रयास गरौँ र यस्तो कसैको घरमा नहोस्, कसैको छोरी छोरा हुनुहुन्छ भने आमा बुवालाई छोडेर अलिक व्यवस्था चाहिँ नगरिदिनु होला। यो बिजोगको कुरा छ। म उहाँ आमालाई भेट्नको लागि आएको छु काठमाडौँदेखि। जुन आमा चाहिँ उहाँ हुनुहुन्छ, जुन 74-75 वर्षको हुन्छ। आमा नमस्कार।
नमस्ते।
अगाडि बस्न मिल्छ? ठिकै छ आमा, यो म बोक्छु है। यहाँ आएर बस्न मिल्छ, नत्र त्यहीँ ढोकामै बसे पनि हुन्छ आमा, बस्न मिल्छ भनेको है।
मिल्छ।
ए यो गुन्द्री लिएर आउनुभएछ नि त है। ल बसौँ है त आमा छोरा, हुन्छ? ल आउनुहोस् त। तपाईँको त मैले अस्ति नै एउटा भिडियो हेरेको थिएँ है। यता क्यामेरातिर हेर्नु पर्यो आमा, हुन्छ? यतापट्टि फर्केर है। तपाईँको भिडियो हेरेको थिएँ आमा है। त्यो बेलामा तपाईँका दुईजना नातिनी थिए, एउटा नाति थियो, अनि छोरी छोरा चाहिँ, छोरी ज्वाइँ चाहिँ कता हुनुहुन्छ कता हुनुहुन्छ तपाईँलाई थाहा थिएन भनेको थियो है।
के हो?
अहिले चाहिँ खोइ त नातिनीहरू?
नातिनीहरू लै बाउ आएर।
बाउ चाहिँ अहिले कहाँ हुनुहुन्छ नि आमा?
कहाँ छन् कहाँ छन्?
थाहा छैन?
छैन। कहाँ हाल्दै कहाँ तिनी बल्ल बल्ल पालेको नातिनी।
तपाईँले कति वर्ष पालेपछि चाहिँ लिएर जानुभयो?
एउटी 10 वर्ष, एउटी 8 वर्ष।
अनि उहाँहरू हुनुहुन्न है? कति बोनी लिएर जानुभएको?
अलिक ताजी लगाएर गएका हुन् यही चैतमा।
चैतमा है, 2 महिना भइसक्यो है।
हजुर।
अनि नातिलाई चाहिँ लिएर जानु भएन उहाँको बुवाले?
नाति लगेर फर्केर आयो, नाति भागेर।
कति दिनपछि आउनुभयो नाति चाहिँ?
उसै दिन बेलुकी भागेर आयो।
भागेर कहाँसम्म पुग्याएपछि चाहिँ भागेर फर्किनु भएछ नाति चाहिँ?
कहाँ लग्यो कहाँ लग्यो खोइ मैले देखिनँ कर यहाँबाट।
तपाईँको एउटै मात्रै छोरी हो आमा?
एउटी मात्रै छोरी।
अनि छोरी चाहिँ कहाँ हुनुहुन्छ नि अहिले?
छोरी त उहाँ त्यो गाजियाबाद छु भन्छ कलिङ।
इन्डियामा?
हजुर।
अनि ज्वाइँ चाहिँ यहाँ हुनुहुन्छ भन्ने थाहा छैन?
छैन।
अनि
उहीँ इन्डियाबाट जो आएर नातिनी टिपेर लगेर गएका हुन्। कता लग्यो कता लग्यो।
तपाईँ कति वर्ष पुग्नुभयो आमा?
म त 1 सालकी हुँ कर कति वर्ष पुग्यो।
74-75 वर्ष पुग्नुभयो है।
हजुर।
अनि यहाँनिर तपाईँको जग्गा जमिनहरू चाहिँ छ कि छैन गाउँमा चाहिँ?
अन्त छैन गरी यति टुक्रा।
तपाईँकै नाममा छ कि कसको नाममा?
मेरै नाममा थियो गर, छोरीलाई दिए कि अब छोरीले यस्तो गराई।
अहिले कस्तो छ नि तपाईँलाई, कतिको गाह्रो छ यहाँनिर चाहिँ?
गाह्रो त अब छ त गर हजुर।
छोरी ज्वाइँहरूले तपाईँलाई पैसा चाहिँ पठाउनुहुन्छ कि हुन्न?
मलाई केही दिन्नन्, एउटा वरपरि पैसा केही केही दिन्न।
अनि तपाईँलाई कसैले आश्रममा लगेर पाल्छु भन्यो भने चाहिँ जाने कि नजाने आमा?
म नजाने भने छु गर, खै के गरौँ के।
अनि यहाँ त एक्लै बिमारी हुँदा सुनसान रहेछ गाउँ, कसैको पानी खाने पनि छैन है?
पानी खान पनि छैन। छैन।
पानी कहाँबाट ल्याउनुहुन्छ?
पानी त यति मुन्तिर धारो छ, मलाई बोक्न पर्छ।
धारा छ, बोकेर ल्याउनुहुन्छ?
यही टोइलेट सिनबाट गएको छ पानी, यही उखुसिनबाट गएको छ।
ए
मुन्तिर पानी यहाँ मलाई काट मन त दिन्न।
अनि नातिले कति वर्षको छ नाति चाहिँ?
नाति 12 वर्ष।
केही काम सघाउन कि नै? अनि नाति चाहिँ पहिलेदेखि नै तपाईँसँगै हो आमा?
यहीँ जन्मिएको हो, यहीँ।
के भएर छोरी र ज्वाइँ चाहिँ, तपाईँको छोरी ज्वाइँ चाहिँ झगडा परेर यस्तो भएको हो?
छोरी ज्वाइँको झगडा पार्ने, पिटापिट गर्ने गरिरहेको थिएँ। त्यहाँबाट छोरी लौ त बस भनेर उठेर गएकी हो।
छोरीको चाहिँ अर्कैसँग बिहा भएको हो कि होइन?
होइन, 14 वर्षमा बिहा गरेर लगेको हो यही ज्वाइँले।
कहाँनिर हो ज्वाइँको घर चाहिँ?
यत्नै माथितिर त्यो यस्तो घुम्टे ठाउँमा मुनियाट बाटैमा बङ्गालो छ नि यत्रीको।
ए यत्रो यत्रो छ?
यत्रो यत्रो बङ्गालो हो, त्यही मुनतिरका दुईवटा घर, तल्लो घर हो उपल्लो।
ए ए के जाँड रक्सी पनि खानुहुन्छ?
खालि जाँड रक्सी खाएर पिटामारी गर्ने।
आमाको नाम चाहिँ, पुरा नाम चाहिँ के हो आमा?
मेरो हेलकुमारी।
के भन्नु पऱ्यो?
हेलकुमारी।
हेलकुमारी के थरी?
घिमिरे।
घिमिरे है?
हजुर।
ए मेरो त बुढा मावली हुनुहुँदो रहेछ। मेरो बुवाको नि मावली जस्तो लागेछ घिमिरे है।
हो घिमिरे।
अझै म दर्शकलाई जोड्छु, म काठमाडौँबाट ठुलो आशा र अपेक्षा साथ 3जना नानीको लागि केही उहाँहरूको लागि स्कुलको व्यवस्था गर्नु पर्यो
छोरी कहाँ हाल्यो कहाँ हाल्यो, नाति त यहीँ छ।
है।
नाति त यहीँ थियो, छोरी कहाँ हाल्यो कहाँ हाल्यो।
विदेशमा बस्नुहुने धेरैले मलाई भन्नुभएको थियो आर्थिक सपोर्ट गरेर ती नानी बाबुको लागि तपाईँ एकचोटि गुल्मीको तमघासदेखि अझ भित्री त्यति 2-3 घन्टाभित्र चाहिँ गइदिनु पर्यो भन्नुभयो। त्यही अनुसार म स्वास्थ्य त्यति नराम्रो पनि थिएन होला, यहाँको बाटोको अवस्था पनि अत्यन्तै विकट रहेछ, दुर्गम रहेछ, गाह्रो थियो, त्यो पार गरेर आएको थिएँ। तर यहाँ आइपुग्दाखेरि आमासँग मोबाइल थिएन, गाउँलेसँग कुराकानी थिएन, एकदमै गाह्रो थियो।
हो मेरो त मोबाइल
र यहाँ आइपुग्दाखेरि चाहिँ यस्तो रहेछ कि 2 महिना अगाडि नै उहाँको छोराले चाहिँ यहाँ गाउँबाट ती सानसाना नानीहरूलाई लिएर कहाँ जानुभएछ र एकजना ज्वाइँले चाहिँ, छोराले होइन ज्वाइँले लिएर जानुभएछ र एकजना नाति भएको चाहिँ नाति चाहिँ भागेर आएर हजुरआमासँगै हुनुहुँदो रहेछ। आजको दिन चाहिँ नाति पनि भेटिएन र आज उहाँलाई चाहिँ कसरी चाहिँ कस्तो छ अवस्था भनेर बुझ्दाखेरि अवस्था त अत्यन्तै धेरै बिजोग हो। 75 वर्षको उमेरमा उहाँले गाउँमा यसरी बस्नु भनेको छोरा बुहारी नाति कोही पनि छैन। अहिले एउटा भएको नाति पनि ऊ कता कता जानु हुँदो रहेछ। यो अब शिक्षाको कमीले होला, गार्जेन राम्रो परेन होला, सिकाउने बेलामा बुवा आमाकै झगडा भएछ। एउटा यो म्यासेज पनि जाओस् है, बुवा आमा बिग्रियो भने यो जुन चाहिँ अवस्था बिग्रियो भने त्यो झगडा जस्तो भयो त्यस्तै हुन्छन् छोरा नाति होइन।
जस्तो भयो उस्तै हुन खोज्ने हुने खोज्ने हो।
अब के छ, नातिलाई सुधार्नका लागि कसैले लगो भने दिने कि नदिने?
दिने लैजा।
अनि नातिको बुवा हुनुहुन्छ नि तपाईँको ज्वाइँ, उहाँले दिनुहुन्न होला नि त फेरि।
त्यो त दिन्न भनेर पाइएन कि लानु पऱ्यो कुरा आफूले बनाउनु पऱ्यो।
लान त खोज्नु भएको थियो होला, तर भागेर आइदिनु भएछ नि त है।
त
अब तपाईँ चाहिँ कसरी यहाँ खानाहरू चाहिँ
होइन, लान चाहिँ खोजेको भए त भागे पनि त त्यहाँ बासो बसेपछि आएर फेरि खोजेर लाने हो कर।
नाति नातिनाको चाहिँ माया छ कि छैन हजुरलाई
थियो कर भएर के गरौँ त, आफ्नो आफ्नो भएर अर्काकोमा बल लाग्ने हुन्छ।
है? अनि तपाईँको छोरीको चाहिँ कल गर्नुहुन्छ कि हुन्न छोरीले चाहिँ
छोरी त गर्दिनँ मसित त, गर्दिनँ, एक्लै त छु, मसित कल गरेर त के।
है? एक्लै हुनुहुन्छ होइन तपाईँलाई? अनि यहाँनिर के कसरी खानुहुन्छ? यहाँ खानाको लागि त यहाँ खेतबारीमा गरेको गर्नुहुन्छ के गर्नुहुन्छ?
खाना त अब उहाँहरूले ल्याइदिनु भएको थियो, पहिलेका ल्याइदिनु भएको थियो, त्यो खायौँ। त्यहाँबाट फेरि पछ्याटका ल्याइदिनु हो।
तपाईँ गाउँ गाउँमा पनि जानुहुन्छ अरे नि है?
त्यो जान माग्न जान्न कर अथवा काम परे जान्छु।
ए त्यस्तो हो।
ल्याऊ मलाई खाना भन्न जान्न, दिएको ला खा भने खान्छु, ल्याऊ मलाई भन्न जान्न, काम परे जान्छु नत्र जान्न।
बिहानदेखि बेलुकासम्म एक्लो घर, एक्लै तपाईँ होइन, नाति पनि कता कता। अब तपाईँको छोरी ज्वाइँले पनि यो भिडियो हेर्नुहुन्छ होला, ती छोरी छोडेर जाने ज्वाइँलाई के भन्नुहुन्छ?
के भन्ने के न के, म र तिमीलाई गाडौँ उतै भन्छु।
त्यही भन्नुहुन्छ?
त्यही भन्छु। के भन्नु त हजुर, त्यो आफ्नै भए पनि त मलाई यस्तो गराएछ त, देखि देखि गएर यस्तो गराएछ त भन्न त पऱ्यो हजुर।
आफ्नै छोरी हो नि त अनि आमा।
कसलाई गाली गर्ने त, अर्कालाई गाली गरेर त भएन त,
अब छोरीहरू भएन, कुट्दै हुर्काएकी छोरी हो होइन, माया गर्दै हुर्काएको है।
कुट्दै कति त्यति हो।
तपाईँको सन्तान चाहिँ एउटै छोरी मात्रै हो आमा? तपाईँ अस्ति त बिमारी पो हुनुहुन्थ्यो अरे त, अनि अहिले चाहिँ कस्तो छ नि?
म त विपत्ता मर्छु भनेर सबैले मारेको थिएँ, बाँच्यो, बाँचेपछि सुन्नेर भुँडी सुन्नेर यति भएको थियो,
के भएको थियो आमा? ए
यिनी सुन्नेर यत्रो यत्रो भएको थियो।
तपाईँको त्यो गाउँ पनि पातलो हो क्या, यहाँदेखि छिमेकीहरूको पनि टाढा रहेछ
हुन्छ त छैनन् गाउँ त पाताला छन्, त्यो छोडेको घर पो
है। ए गाउँमा पनि अहिले यो घरहरू रहेछन्, सबै ताला लगाएका रहेछन् है।
यहाँ पर घर छोडेको घर हो।
अब छोरी एउटा भएको छोरीले पनि हेरिन भने वृद्धाश्रमतिर गएर बसे पनि हुन्छ नि आमा। तपाईँ जस्ता आमा कति धेरै हुनुहुन्छ।
हुन्थ्यो गर जानु मन लागेन,
अब यस्तो हुन्छ नि त, सुरुमा त तपाईँलाई अप्ठ्यारो लाग्यो होला होइन, त्यहाँ बुढाबुढी नै राख्ने हो नि त आमा।
बुढाबुढी कहाँ जानु भन्ने भयो।
नि अब आँट हुन्जेलसम्म हिँडुन्जेलसम्म त तपाईँ सक्नुहुन्छ होला, अब थला परिसकेपछि चाहिँ पानी पिलाइदिने कसले त होइन?
कसले हो कसले हो बाबु, खै कसैले न कसैले त्यसै बस्ने त मर्ने त होला।
अहिले तपाईँलाई के को अभाव छ घरमा, के को अभाव छ? पैसाको हामीले आर्थिक सपोर्ट तपाईँलाई जरुरत छ कि छैन?
अब भएर के गरौँ त भाइ,
समस्या चाहिँ छ कि छैन?
थियो अब भएर के गरौँ।
हामी केही थोर
यता र यहाँभित्र आएको
हजुर।
छोरीलाई
ए अब तपाईँको यहाँ भित्र चाहिँ के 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 छ अहिले, खाँचो चाहिँ के के छ तपाईँलाई?
के त के छ भनौँ के छैन भनौँ, त्यही हजुरहरूले ल्याइदिएको छ।
ल म थोरै आर्थिक सपोर्ट चाहिँ तपाईँलाई दिन्छु, जुन चाहिँ विदेशबाट पठाउनु भएका तपाईँका छोराहरूले है। हामी पनि काठमाडौँबाट आएको छौँ आमा, टाढाबाट आएको है। अनि तपाईँ काठमाडौँ चाहिँ जानुभएको छ कि छैन अहिलेसम्म?
म त कहीँ गइ छैन बाबु,
हामी त 2 दिन लगाएर त्यहाँबाट आयौँ, धुलो खाँदै आयौँ। तपाईँका नातिनीहरूलाई नातिहरूलाई पढाउनु पर्यो, बिचरा बुवा आमाले पनि छोडेका रहेछन्, हजुरआमासँग बसेका रहेछन् भनेर हामीसँग त्यत्रो दुई दुईजना विदेशबाट आउनुभएको थियो तपाईँलाई सपोर्ट गर्न भनेर। अहिले आउँदा त कोही हुनुहुन्न रहेछ है।
गइ छैन बाबु रुँदै।
अब ठिकै छ, अब नरुनु है त, हुन्छ ठिकै छ। अब तपाईँको त्यो छोरा छोरीहरू जो हुनुहुन्छ नि, छोरीहरू, उहाँलाई चाहिँ छोरीलाई चाहिँ चाँडै अब आउनु भन्नु त्यही है त, हुन्छ? तपाईँले भिडियोमा हुन्छ
अब भोलि आउँछु भन्छ, हिँड्छु भन्छ, पर्सि हिँड्छु भन्छ, अब 10 दिनको आउँछु भन्छ, आउने त्यस्तो छ।
कहिले आउनुहुन्न है? पैसा पनि पठाउनुहुन्न? अब ज्वाइँलाई चाहिँ के भन्नुहुन्छ त? दुईजना भएका छोरीलाई हुर्काउनु भयो, लिएर जानुभयो, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
के भन्नु अब, आफ्नो तेरो हो र मेरो छोरछोरीको तेरो अधिकार छ र भनेर खोसेर लगेको टाढा, के भन्नु भयो र हजुर।
कि वृद्धाश्रम जाँदा हुन्छ नि त अनि आमा, आश्रममा त्यहाँ कोही नभएकाहरूका लागि नै हो अब खुलेको आश्रम भनेको। कति ठुल्ठुला धनीका घरका त मान्छे त्यहाँ आश्रममा गएर बस्छन् है, रमाउने राम्रो ठाउँ हुन्छ नि त त्यहाँ पनि।
के हो के हो खै, नजा भन्छन् कहिले कहिले जा भन्छन्, त्यस्तै छ।
अब अहिले चाहिँ म केही पैसा दिन्छु है, यो पैसाले त तपाईँ कतै गाउँमा गएर कसैले दियो भने अब गाउँ साउँ नडुल्नु, अब बस्नु है, यसले नै अरूलाई किनेर केही किनेर खानु है, तपाईँलाई जे जे मन लाग्छ त्यही खानु, स्वास्थ्यलाई हेरेर हुन्छ। अनि त्यो नाति हुनुहुन्छ नि तपाईँसँग भएको नाति, उहाँलाई पढ्नका लागि वातावरण मिलाइदिनु होला, स्कुलको सरहरूलाई भन्नु होला होइन। अब पढ नाति
अब उनीहरूले कति गर्छन्, यहीँ घरै ल्याउन आउँछन् जान्न, त्यो के गरौँ मैले, घरै लिन आउँछन् मास्टरहरू जान्न। ए अँ जान्छ, एक दिन जान्छ, अनि अर्को दिन फेरि किताबसित फाल्छ र खोलातिर जान्छ, त्यसो गर्छ।
खोलातिर हिँड्छ है। बाबुआमै गतिलो भएनन्, छोरा पनि भएन है आमा, त्यसो भए
सिकाउने ओर्ने बाबुआमाले पढाउने,
कोही भएन है। अब यस्तै हो, अब मिल्यो भने कसैले तपाईँलाई आश्रममा राख्छु भन्यो भने आश्रम जानु है, म चाहिँ त्यो भन्छु हुन्छ। तपाईँ जस्ता कति धेरै हुन्छन् है यसरी गाउँमा एक्लै।
त्यसो पनि गर्छु म त गएर गण्डकी यहाँ फङ्गाल्ने
अब त्यो गण्डकी जानुहुन्न आमा है त, अब गएर आश्रममा बस्दा हुन्छ नि त, हुन्छ।
होला।
अनि यहाँ वरिपरि तपाईँको आफन्तहरू चाहिँ छन् कि छैनन् नि?
अरू मेरा दिदी फुपू चेला कोही छैनन्, बाबुआमा पनि उही लाउर गएर हराएका हुन्। त्यहाँ त
श्रीमान चाहिँ तपाईँ कति वर्षको हुँदाखेरि बित्नु भएको?
श्रीमान बितेका त छोरी 7 वर्षकी थिए र बित्नु भएको।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेलामा तपाईँ चाहिँ?
म खोइ यति थिएँ भन्ने भएन कर, छोरी 7 वर्षकी थियो, अहिले 24 वर्षकी भई।
भएन। ए, छोरी त धेरै वर्ष त पुग्नु भएको रहेन रहेछ नि, होइन?
भइ छैन, केटाकेटी नभए जस्तै छ।
ए, तपाईँको अरू चाहिँ सन्तान थियो, त्यही एउटा छोरी थियो, त्यो पनि छोडेर जानुभयो है?
गइ त
खाना पकाएर खान त सक्नुहुन्छ नि?
खान्छु त कर, भोक लागेपछि होइन बसी बसी गर्सी गर्सी डोलुमा पानी ल्याएर आफ्नो खान त खान्छु, चामल ल्याइदिनु छ गर बाबुहरूले दादी।
तपाईँलाई अब यो पैसा दिन्छौँ, कसैलाई चामल सक्यो भने चामल लिन लाउनु है, अनि अब बिमारी हुनुभयो भने औषधि उपचारको लागि है, हुन्छ। अनि कुन दिन तपाईँको आत्मा हार्छ नि अनि आश्रम गएर बस्छु भन्ने भयो भने त्यो दिन चाहिँ भन्नु है, हुन्छ।
हस्।
ल, यो रकम तपाईँको लागि है आमा, यहाँ 25,000 छ है। कि अब यो रकम तपाईँको ब्याङ्क एकाउन्ट छ कि छैन? गाउँको वडाध्यक्षहरू, सचिवहरू उहाँहरूको घरमा लगेर राख्नु यो। अब घर एक्लो छ, बुढी आमा हुनुहुन्छ, कसैले आएर है त्यो पनि हुन्छ नि त, हो कि भन्नुहोस् त?
भइहाल्छ,
यहाँ सबै अब राम्रो सोच्ने मात्रै त हुँदैन नि, हो कि भन्नुहोस् त?
भर्खरै नातिले पनि सुइकाइदिन्छ त्यस्ता त।
ए, नाति त एकै नम्बरको रहेछ नि होइन?
भर्खर त्यही नै पैसा माग्थ्यो बिहान, 600 रुपियाँ ले भन्थ्यो,
के को लागि अरे?
मोबाइल बिग्रेको बनाउनु ल्याएको त्यही ल्याउनलाई।
ए,
बिहान 600 रुपियाँ ले भन्थ्यो, तेरो बाबुले ल्याएर दिएको छैन, तेरी आमाले ल्याएर दिएको छैन मलाई, तैँले कहिले ल्याएर दिए त्यसरी दिने हो भन्ने।
त्यसै भनिदिनु भयो?
अन्त भरे यहाँ तामिल नगरिदिए पा नआएस् मसिन भन्थ्यो, तँ नआएस् भने।
के भन्यो अरे? ए, त्यही भन्नुभयो। ल, अब गाउँतिर यहाँ छेउछेउमा छिमेकीहरूकोतिर जाने होइन, दिउँसोभर गफ गर्ने, रमाउने, बस्ने, दुःख नगर्ने है, हुन्छ।
त्यही त म छ गरौँ गर्नु सके पो बाबु, म उठेर हिँडेर काम गर्न सक्दिनँ,
अस्ति त सुन्निनु भएको थियो अरे है?
विपत्ता सुन्ने थिएँ।
आमा, अब हामी काठमाडौँबाट आएको थियौँ है, तपाईँका छोरी जो नातिनीहरू हुनुहुन्छ नि, नातिनी, त्यो नातिलाई कतै राम्रो स्कुलमा लगेर पढाउँ भनेर आएको थियौँ, तर अब उहाँहरू हुनुहुन्न रहेछ।
हजुर
अब तपाईँलाई भेट्यौँ, तपाईँलाई चाहिँ यति रकम हामीले, तपाईँ जति खर्च गर्न मन लाग्छ खर्च गर्नु, बाँकी राख्नु है। अब बुढी पनि भइसक्नु भएछ अब है, अब तपाईँको छोरा नभए पनि
भयो, रुँदा रुँदै र गर्दा गर्दै जो रोग लाग्यो, बुढी भइयो, दम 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 आउँछ।
ठिकै छ, ठिकै छ, राम्रै हुनुहुन्छ आमा। 75 वर्ष पुगे पनि भर्खरकै जस्तो देखिनु भएको छ है।
खोइ के देखेँ कस्तो देखेँ म आफूहरूले जान्नु अब।
उयो क्यामेराले त आमालाई राम्रो देखाएको छ।
मुखामा दाँत छैन।
ए, हाँस्दा राम्रो देखिन्छ आमा है।
तपाईँले ऊ पारीको बाख्रो काटेर खाने भन्नुहुन्थ्यो, उस्तै हुन्छ जतिखेर पनि।
म त जिस्किदिएको हो नि आमा है। ल ल, यो रकम लिनु ल आमा, हुन्छ।
त्यस्तै हो।
यो रकमले तपाईँ खर्च गर्नु है।
हजुर
यो रकम चाहिँ विदेशबाट पठाउनु भएको र यस्तो यो एउटा सानो एउटा उहाँहरूको छोराछोरीको लागि चाहिँ नाति नातिनी लिन आएको थिएँ, तर हजुरआमालाई मात्रै भेटियो।
कहाँ मऱ्यो त्यसलाई कुन्नी कहाँ मऱ्यो र ल
त्यही भन्न चाहन्छु, अत्यन्तै अत्यन्तै बिजोग छ हाम्रो देशमा, यसो धेरै ठाउँमा छ, तैपनि स्वदेश अनि विदेशमा बस्नुभएका नेपालीहरूले धेरै सपोर्ट गरिदिनु भएको छ।
मसला राख्नु गइस् र।
यो भिडियोमा सहयोग गर्ने सहयोगी दाताको नाम पनि मैले भन्नेछु, कसले पठाउनु भएको छ भनेर। र भिडियो हेरिदिनु भयो सबैलाई अन्तरात्मादेखि धन्यवाद।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।